नेपाल अहिले आर्थिक रूपान्तरणको संवेदनशील मोडमा उभिएको छ। विगतका सुधार प्रयासका बावजुद नीतिहरू अस्थिर, जटिल र अपारदर्शी छन्। यसले लगानी, आर्थिक वृद्धि र सुशासन ठप्प जस्तै बनेको छ। यस्तो अवस्थामा फागुन 21 नजिकिँदै जाँदा देश निर्वाचनमय भएको छ। अबको चुनाव जनताको धैर्य, निराशा, अपेक्षा र आक्रोशको परीक्षण मानिएको छ। एक रिपोर्ट।
नेपालका सडक, चोक बजार, चिया पसल, सामाजिक सञ्जाल सबैतिर चुनावकै कुरा छ। उम्मेद्वारहरू भाषण गरिरहेका छन्, जुलुस निस्किरहेका छन् र मतदाताको घर दैलोमा उम्मेद्वार पुगिरहेका छन्। मतदाताहरू प्रश्न गरिरहेका छन्, तपाईलाई किन मत दिने? यसबाट यो चुनाव जनताको धैर्य, निराशा, अपेक्षा र आक्रोशको परीक्षण भन्नुपर्छ। जेनजी आन्दोलनलाई सम्बोधन गर्नुपर्ने बाध्यताबीच निर्धारित समयभन्दा अगाडि हुन लागेको निर्वाचनले अब भने मुलुकको मुहार फेर्नै पर्छ। यसै सन्दर्भमा आर्थिक विकासमा देखिएको बाधामध्ये कर प्रणाली पनि एक हो। अबको सुधारले कर प्रणालीलाई फराकिलो, सरल, समान, स्थिर र अनुमान योग्य बनाउँदै दिगो आर्थिक विकास र स्वैच्छिक कर सहभागिता प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी आन्दोलनपछि मुलुक एउटा नयाँ चरणमा प्रवेश गरेको छ र अब केही समयमै जननिर्वाचित नयाँ सरकार सत्तामा आउनेछ। कर प्रणालीमा दुई दशकदेखिको अनिश्चितता र अस्थिरता हटाएर मुलुक समृद्धिको बाटोमा लाग्ने अपेक्षासहित यो चुनावपछि मुलुकको आर्थिक अवस्थामा सुधार आउनुपर्छ। पछिल्लो डेढ दशक नेपालका लागि कर प्रणाली अत्यन्तै अनिश्चित र अस्थिर बन्यो। राजनैतिक अस्थिरताले भागबण्डा र पहुँचको संस्कार संस्थागत भइसकेको छ। यस अवधिमा 18 पटक अर्थमन्त्री, 15 पटक अर्थसचिव बदलिए। निरन्तर अस्थिरताले विज्ञका सुझाव रद्दीको टोकरीमा पुगेका छन्। संस्थागत निर्णय क्षमता कमजोर छ। राजस्व नीति बिचौलिया र दबाव समूहको नियन्त्रणमा पुगेको छ। यस अवधिमा भ्याट प्रणालीमा धेरै विकृति र विसङ्गति निम्त्याइए। सुरुमा भ्याट लागू गर्दा छुट न्यून राख्ने र समयक्रममा घटाउँदै लैजाने नीति अपनाएको भए पनि विभिन्न बहानामा छुट हुने वस्तु र सेवाको सङ्ख्या उल्लेखनीय रूपमा बढाइयो। विभिन्न सरकारी निकायको सिफारिसमा कर छुट दिन थालिँदा ढिला सुस्ती, मिलेमतो र भ्रष्टाचारको जोखिम बढेको बढै छ। सरकारी निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा वैदेशिक सहायताबाट सञ्चालित परियोजनाका आयात र खरिदमा समेत भ्याट छुट दिइयो। अझ गम्भीर कुरा, मोबाइल फोन जस्ता वस्तुमा उपभोक्ताले तिरेको भ्याट विक्रेतालाई फिर्ता दिने जस्तो गैर जिम्मेवार व्यवस्था समेत लागू गरियो। अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार विभिन्न वस्तुगत कर हटाई एउटै भ्याट लगाइनु पर्नेमा उल्टै विलासी कर, पूर्वाधार कर, स्वास्थ्य जोखिम कर, प्रदूषण शुल्क, सडक हटाई सडक मर्मत कर, हरित कर जस्ता साना साना करहरू लगाइए। यसले कर प्रणाली अपारदर्शी भएको छ। नागरिक हरेक ठाउँबाट सोधिरहेका छन्, कति रोजगारी सिर्जना गर्ने, कृषि सुधार कसरी गर्ने, स्वास्थ्य र शिक्षा कसरी सुलभ बनाउने, तर स्पष्ट रोडम्याप कसैसँग छैन। विकास गर्छौं, परिवर्तन ल्याउँछौं जस्ता शब्दहरू थोत्रो भइसके। सबैभन्दा गम्भीर प्रश्न, भ्रष्टाचार रोक्ने उपाय के हो? भोग माग्नेहरूले हेक्का राख्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।